17 जेठ 2083 मा प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री बालेनले सरकारको 5 वर्षे यात्राको पहिलो वर्षको प्राथमिकता सुनाए। पहिलो वर्ष सुशासन, बेथितिलाई हटाउने हो। विभिन्न कार्यालय, कम्पनी रजिस्ट्रार कार्यालय, मालपोत यातायात जाँदा सुधार पनि देख्नु भएको छ होला, त्यसलाई निरन्तरता दिन्छौँ।
हाम्रो नेपाल सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो पहिलो वर्ष पूर्ण रूपमा देशलाई चाहिँ सुशासनतर्फ लाने, व्यतिथिहरूलाई हटाउने, यो भ्रष्टाचार एकदमै बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न चाहिँ नेपाल सरकार, हाम्रो पार्टी एकदमै तत्पर रहेको छ।
प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको यो अभिव्यक्ति विगतका प्रधानमन्त्रीहरूले दिएको राजनैतिक भाषण थिएन, बरु त्यसले आफ्नै सरकारका लागि एउटा मापनको आधार तय गरिदियो। विगतका सरकार र वर्तमान सरकारबीच यही फरक छ। विगतका धेरै सरकारले 100 दिनका उपलब्धिका सूची सार्वजनिक गरेका थिए। त्यसबेला सडक कति बन्यो, पुल कति उद्घाटन भयो, बजेट कति खर्च भयो भन्ने अङ्कगणित धेरै आउँथे। तर बालेन सरकारले पहिलो 100 दिनमा फरक बाटो रोज्यो। यसले विकासभन्दा पहिले राज्य संयन्त्रलाई बदल्ने सङ्कल्प गर्यो अनि कर्मचारी तन्त्रमा सुधार खोज्यो, सेवा प्रवाह, डिजिटल प्रणाली, भ्रष्टाचार नियन्त्रण र प्रशासनिक संरचनालाई केन्द्रमा राख्यो। यसकारण वर्तमान सरकारको 100 दिनको समीक्षा गर्दा यही प्रश्नको जवाफ भेटिन्छ कि सुशासनका निम्ति विधि बनाउन, थिति बसाल्न र एक्सनमा उत्रन कुन मन्त्रालयले कति सक्यो, कुन मन्त्रालय अझै होमवर्क गर्दैछ। उत्कृष्ट बालेन, नतिजा A+। सरकारको 100 दिनको उपलब्धि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाटै सुरु हुन्छ। पहिलो नजरमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आफै सडक बनाउँदैन, अस्पताल चलाउँदैन, नागरिकता बाँड्दैन, तर सरकार कसरी चल्ने र चलाउने यसैले तय गर्दछ। यही मुख्य काममा प्रधानमन्त्री बालेन सक्रिय छन्। मन्त्रालय पुनर्संरचना भयो, 22वटाबाट 18मा झर्यो, 31वटा निकाय खारेज भए, 6वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण र 18वटा निकाय पुनर्संरचना प्रक्रिया अघि बढेका छन्। मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन O&M सर्वेक्षण सुरु भएको छ। व्यावसायिक प्रक्रिया पुनर्संरचना लागू भएको छ। प्रधानमन्त्री कार्यालयभित्र PM delivery unit स्थापना गरिएको छ। सरकारी फाइल कहाँ अड्किएको छ भन्ने GIOMS प्रणालीले देखाउन थालेको छ। निर्धारित समय नागेपछि माथिल्लो अधिकारीलाई स्वतः सूचना जाने व्यवस्था बनाइएको छ। शून्य फाइल सप्ताह अभियान चल्यो। कर्मचारीको कार्य सम्पादन मापन गर्ने नयाँ अभ्यास सुरु भएको छ। हेलो सरकारलाई नयाँ स्वरूप दिइएको छ। राष्ट्रिय नागरिक सहायता तथा गुनासो प्रणाली 24 घण्टा सञ्चालनमा ल्याइएको छ। यही अवधिमा उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरियो। आयोगमा 11,000 भन्दा बढी उजुरी सङ्कलन भएको छ। भ्रष्टाचार र अकुत सम्पत्तिको विषयमा सरकारले पहिलो पटक यसरी संस्थागत छानबिन गर्दैछ। यी सुधारहरू प्रशासनको आधारभूत संरचना बदल्ने प्रकृतिका छन्। यीमध्ये कुनै पनि कामले तत्कालै जनतालाई परिणाम नदिन पनि सक्छ, तर राज्य चल्ने तरिका बदल्ने प्रयास भने यहीँबाट देखिन्छ। यस्तो कार्यको प्रशंसा विपक्षी दलबाट समेत भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको काम देखेपछि नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले सार्वजनिक मञ्चबाटै भनेका छन्, प्रधानमन्त्री बालेन सिंहदरबारको काममा केन्द्रित हुनु सकारात्मक हो। अर्थात् विपक्षीहरूको नजरमा पनि 100 दिनको रिपोर्ट कार्डमा प्रधानमन्त्री कार्यालय सबैभन्दा अगाडि देखिन्छ। यसकारण यसको नतिजा A+ छ भनेर ढुक्कैले भन्न सकिन्छ। जनताको मन जित्ने प्रयासमा सुधन, सुशासनको पहल गर्दा पाए A+। प्रधानमन्त्री बालेनले सुशासनको योजना प्रस्तुत गरे, त्यसलाई व्यवहारमा देखाउने मन्त्रालय गृह बन्यो। सुधनकै नेतृत्वमा पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरू कानुनको दायरामा आए। कानुन सबैलाई बराबर हुन्छ भन्ने सन्देश दिए। राहदानी र नागरिकता सेवा घर दैलोमा पुर्याउने अभियान सुरु भएको छ। अनलाइन जुवा र अवैध डिजिटल गतिविधिमाथि कारबाही अघि बढाइएको छ। CIB अनुसन्धान विस्तार भएको छ। सार्वजनिक सुरक्षा अभियान चलेको छ। गृहमन्त्री गुरुङ आफै सीमा नाका निरीक्षणमा निस्किए।
स्थानीय समस्या बुझेर समाधानमा अग्रसरता लिएका छन्। सुशासन नागरिकले कहाँ महसुस गर्छ? धेरै हदसम्म सरकारी सेवामै हो। सिडिओलाई भेटेर गृहमन्त्री सुदनले सेवामा सुधारका लागि गरेका निर्देशनले पनि धेरै सुधारमा मद्दत गरेको छ। सीमानाकाको निरीक्षणमा पुगेर गृहमन्त्री सुदनले जनताको मन जित्ने प्रयास गरिरहेका छन्। साथै सङ्गठित अपराध र अनलाइन बेटिङ विरुद्धको अभियानले गृह मन्त्रालयलाई थप प्रभावकारी बनाएको देखिन्छ। यसकारण गृह मन्त्रालयले पनि A+ नतिजा पाउने देखिन्छ। 5 वर्षपछिको राज्य सम्झेर काम गर्दै प्रतिभा 100 दिने समीक्षामा कम चर्चित, समीक्षामा ए ग्रेड। 100 दिनको समीक्षा गर्नेहरूमाझ धेरै चर्चामा नआएको मन्त्रालय हो भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। तर काम भने यसले धेरै गरेको छ। सरकारी कर्मचारीको डिजिटल प्रोफाइल तयार गर्ने PMIS सुरु भएको छ। स्थानीय तहको सेवा गुणस्तर मापन गर्ने पहिलो राष्ट्रिय मापदण्ड ल्याइसकेको छ। सरकारी कार्यालयमा राजनैतिक ट्रेड युनियनको अभ्यास अन्त्य गर्ने निर्णय कार्यान्वयनमा आइसक्यो। कर्मचारी सङ्गठन तथा व्यवस्थापन पुनर्संरचना कार्य अघि बढेको छ। सङ्घीय निजामती ऐन पनि बन्दैछ। यो मन्त्रालयको अर्को उपलब्धि हो। 29 जना भूमिहीनलाई लाल पूर्जा वितरण गरिएको छ। यी निर्णय सामान्य लाग्न सक्छन् र तुरुन्त ताली नपाउन पनि सक्छन्, तर 5 वर्षपछि राज्यको अनुहार बदल्ने सम्भावना यिनै सुधारमा लुकेको छ। 100 दिनकै अवधिमा एकातिर काठमाडौँ उपत्यकाबाट सुकुम्बासी बस्ती हट्यो, तिनको व्यवस्थापन सरकारले गर्दैछ। अर्कोतिर भूमिहीनलाई लाल पूर्जा वितरण कार्य पनि सुरु भएको छ। यो विषय संसदमा नउठ्ने कुरै भएन। विशेष गरी विपक्षी दलहरूले व्यवस्थापनको पूर्ण तयारी बिना सरकारले सुकुम्बासी हटाएको भनेर आलोचना गरेको छ। जवाफमा भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भनेकी छन्, देशभरकै यो समस्या 500 दिनभित्र समाधान भइसक्छ। यसबाहेक स्थानीय तहबाट भूमि सेवा सुरु भएको छ। भूमिहीनको डिजिटल लगत सङ्कलन जारी छ। सहकारी नियमन प्रणाली सञ्चालन र सीमित सङ्ख्यामा लाल पूर्जा वितरण 100 दिनका सकारात्मक उपलब्धि हुन्। सहकारी बचतकर्ताको रकम फिर्ता र भूमि समस्या समाधानमा अपेक्षा अनुसार परिणाम आउन बाँकी छ। तथापि दृढता र लगनशीलताका कारण 100 दिने समीक्षामा कम चर्चित भए पनि उत्कृष्ट हुँदै भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल ए ग्रेडिङमा समेटिन सक्ने देखिन्छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोविता गौतम कानुनको मस्यौदा र सुधार प्रक्रियामै व्यस्त छिन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आफ्नो 100 दिनका 213 कामको सूची सार्वजनिक गरेको छ। कामको संख्याको दृष्टिमा कानुन मन्त्रालयको सूची लामो छ। कानुन मन्त्रालयका अनुसार 100 दिनमा मन्त्रालयले 213वटा काम सम्पन्न गरेको छ। नयाँ कानुन तर्जुमा गर्न 10वटा विधेयकलाई सैद्धान्तिक सहमति दिइएको छ। तर्जुमा सहमति दिइएका 14 विधेयक रहेका छन्। तर्जुमाका लागि सहमति दिइएकामा 8वटा अध्यादेश, 24 नियमावली, 9वटा गठन आदेश छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी कार्य अन्तर्गत कानुनी राय प्रदान गरेको सम्झौता 5वटा, 32वटा सन्धि सम्झौतामा राय परामर्श भएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्य अन्तर्गत नियमावली मस्यौदा तयार गरी मन्त्री परिषदमा पठाइएको छ। पीडित र उजुरीकर्ताको विवरण तयार हुने व्यवस्था गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोविता गौतम ए ग्रेडिङमा समेटिन सक्ने देखिन्छन्। डिजिटल सरकारलाई ए ग्रेड। 100 दिनको सरकारलाई व्याख्या गर्दै सामाजिक सञ्जालमा लेखिएका छन्, डिजिटल सरकार। डिजिटल सरकारको नेतृत्व भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्यो। नागरिक एपमा नयाँ सेवा थपिए, डिजिटल हस्ताक्षर लागू भयो, राहदानीको प्री इनरोलमेन्ट सुरु भयो, सरकारी निकायबीच डेटा आदान प्रदान हुन थाल्यो, GIOMS upgrade भयो। एउटा फाइल महिनौ अल्मलिँदा कसैले थाहा नपाउने पुरानो शैलीलाई प्रविधिले सुधार्न मद्दत गरेको छ। विगतका सरकारहरूले पनि डिजिटल नेपाल भन्दै आएका थिए, तर यसपालि काम भएको छ। सूचना तथा सञ्चार मन्त्रालयद्वारा सट्टेबाजी एप र त्यस सम्बन्धी वेबसाइट 24 घण्टाभित्र बन्द गर्नुपर्ने निर्णय भयो। लगत्तै विभिन्न सेवा प्रदायकबाट 2 लाखभन्दा बढी डोमेन लिङ्क बन्द गराइए। सरकारी कार्यालयमा सबैभन्दा ठुलो रोग फाइल हरायो भन्ने संस्कृति हो। सरकारले यसलाई प्रविधिबाट नियन्त्रण गर्ने प्रयास गरेको छ। यसले सफलता पाउँछ कि पाउँदैन त्यो अर्को प्रश्न हो, तर प्रयास भने अघिल्ला सरकारभन्दा फरक देखिन्छ। यसकारण सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिना ए ग्रेड पाउन योग्य देखिन्छन्। अर्थपूर्ण भूमिकामा स्वर्णिम, बजेट र नतिजामा मध्यम। अर्थ मन्त्रालयका 100 दिनमा ठूलो कर कटौती भएन, तर अर्थतन्त्र पनि एकाएक उकालो लागेन। यसले धेरैलाई अर्थ मन्त्रालयले खासै काम गरेन भन्ने लाग्न सक्छ, तर प्रणालीगत सुधार हेर्ने हो भने तस्बिर त्यस्तो छैन। 100 दिनमै ई बिलिङको दायरा बढाइयो, राजस्व प्रशासन स्वचालित बनाउने काम अघि बढ्यो, डिजिटल भुक्तानी र कर प्रणालीलाई एकीकृत गर्ने प्रयास भयो, नागरिकले कम समयमै सेवा पाउने गरी प्रक्रिया पुनर्संरचना सुरु गरियो। अर्थ मन्त्रालयको प्रवृत्तिगत गुण छ। यसले गरेको राम्रो काम तुरुन्त देखिँदैन, तर नराम्रो काम भने तुरुन्त महसुस हुन्छ। यद्यपि नागरिक सेवा केन्द्रको अवधारणा अघि बढाउने जस्ता संरचनागत सुधारमा मन्त्रालय सक्रिय देखियो, तर आर्थिक सूचकमा तत्काल ठूलो सुधार आउन सकेन। पछिल्लो 100 दिनमा अर्थ मन्त्रालयले कम्तीमा प्रणाली सुधारतर्फ आफ्नो गृह कार्य गरेका कारण अर्थमन्त्री डाक्टर स्वर्णीम वाग्ले ए ग्रेडका निम्ति योग्य देखिन्छन्। परिणाम देखाउँदै अधिकांश मन्त्रीहरू, नीति बनाउँदै मन्त्रालयका नेतृत्वकर्ताहरू। सरकारको 100 दिनको समीक्षा गर्दा केही रोचक पक्ष भेटिन्छन्। सक्रिय देखिएका मन्त्रालयहरू प्रायले नियम, प्रणाली र प्रशासन बदल्ने प्रयास गरिरहेका छन्, तर नागरिकले प्रत्यक्ष महसुस गर्ने मन्त्रालयहरू पूर्वाधार मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य, कृषि, पर्यटन मन्त्रालय परिणाम दिने चरणमा पुगेका छैनन्। यसकारण 100 दिनको समीक्षामा केही मन्त्री उत्कृष्ट देखिन्छन् भने केही अपेक्षा अनुसार अघि बढ्न नसकेका लिस्टमा पर्छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय निजी क्षेत्रलाई सन्देश दिन लागि परेको छ, तर लगानी नै पर्खाइमा छ। सरकार गठन हुँदा निजी क्षेत्रको सबैभन्दा ठुलो गुनासो थियो, सरकार सुन्दैन। यसलाई चिर्न 100 दिनमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअपलाई प्राथमिकतामा राख्यो। उद्योग दर्ता प्रक्रिया सरलीकरण गरिएको छ। लगानीकर्ताका लागि वान डोर सेवा विस्तारको काम अघि बढेको छ। केही नियामकीय झन्झट पनि हटाइए। कम्पनी रजिस्ट्रारको कार्यालय र 120वटा स्थानीय तहबाट स्थायी लेखा नम्बर सहित करदाता सेवा प्राप्त गर्न सक्ने गरी प्रबन्ध मिलाइएको छ। तर यति गर्दा मात्रै उद्योग खुल्दैन। लगानीकर्ताले अन्ततः एउटा कुरा हेर्छ, विश्वास। लगानीकर्तामा खड्किएको त्यो विश्वास फर्काउन 100 दिन पर्याप्त होइन। त्यसैले उद्योग मन्त्रालयले नीतिगत काम गर्दैछ, कम्पनी ऐन बनाउँदैछ। उद्योग तथा व्यवसायका क्षेत्रमा लगानी प्रवर्धन गरी मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउने यसको उद्देश्य छ। कम्पनीको स्थापना, सञ्चालन तथा प्रशासन र नियमनलाई सरल, सहज र प्रविधि मैत्री बनाउन ऐन बनाउन लागि मन्त्रालयले जनाएको छ। कम्पनी सञ्चालक समितिको उत्तरदायित्व, स्वतन्त्र सञ्चालकको भूमिका, जिम्मेवारी र पारदर्शिता सम्बन्धी व्यवस्थालाई थप स्पष्ट बनाउने यसको उद्देश्य छ। कम्पनी खारेजी सम्बन्धी लामो र जटिल प्रक्रियालाई सरलीकरण गर्न निष्क्रिय कम्पनीको स्पष्ट परिभाषा गर्ने, आवेदन प्रक्रियालाई सरल बनाउने, कम्पनीको अवस्थाको बारेमा सञ्चालकको स्वघोषणालाई मुख्य आधार लिने, प्रत्येक क्रियाकलापको समय सीमा तोक्ने र खारेजी प्रक्रियालाई सरल, सहज र प्रविधि मैत्री बनाउने पनि उद्देश्य छ। यो राम्रो सुरुवात हो, तर सफलता प्रमाणित गर्न अझै धेरै काम गर्न र परिणाम देखिन बाँकी छ। यसकारण उद्योग मन्त्री गौरी कुमारीले B+ grade पाउने देखिन्छ। B+ grade पाउनेमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल पनि पर्छन्। शिक्षामा सुधारको बहस सुरु भयो, तर कक्षा कोठा अझै पनि उस्तै छन्। नेपालमा शिक्षा सुधारको चर्चा हरेक सरकारको कार्यक्रममा हुन्छ, तर विद्यालय र विश्वविद्यालय पुग्दा पुरानै समस्या दोहोरिन्छ। यसलाई चिर्ने गरी 100 दिनमा शिक्षा मन्त्रालयले परीक्षा प्रणाली सुधारको बहस अघि बढायो। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनामै आयो, कक्षा 12 को परीक्षाको नतिजा 40 दिन र विश्वविद्यालयहरूको नतिजा 65 दिनभित्रै प्रकाशन गर्ने अभ्यास थालिएको छ। विद्यार्थी परिषदको अवधारणा ल्याइएको छ। विश्वविद्यालय सुधारका केही प्रारम्भिक निर्णय भए। दलीय विद्यार्थी संगठन खारेजीको निर्णय भयो। विश्वविद्यालयबाट तिनका कार्यालयहरू हटाइए। डिजिटल सेवा विस्तारको प्रयास पनि भयो। तर एउटा अभिभावकलाई 100 दिनपछि सबैभन्दा ठुलो प्रश्न के छ? यो नियाल्दा पनि प्रश्न आउँछ, छोराछोरीले राम्रो शिक्षा पाउन थाले कि थालेनन्? यसको उत्तर अझै पनि सजिलो छैन। त्रिभुवन विश्वविद्यालयका 400 जना प्राध्यापक अध्ययन विदामा गएर फर्किएका छैनन्। नफर्केकामाथि कारबाही गरिए तिनबाट करिब 13 करोड 26 लाख रुपियाँ राजस्व फिर्ता ल्याइएको छ। स्वास्थ्य मन्त्री निशा मेहता पनि शिक्षा मन्त्रालय जस्तै पास भएकी तर उत्कृष्ट छैनन्। 100 दिनमा अस्पतालभित्र के परिवर्तन भयो, बिरामीले परिवर्तन कति महसुस गरे, यो प्रश्नको जवाफ मन्त्रीसँग छैन। तथापि स्वास्थ्य मन्त्रालयले अस्पताल व्यवस्थापनलाई डिजिटल बनाउन जोड दियो। अस्पताल ड्यासबोर्ड बन्यो, सूचना प्रणाली थप विस्तार भयो, स्वास्थ्य प्रयोगशाला नेटवर्क जोडियो। यी काम महत्त्वपूर्ण छन्, तर स्वास्थ्य क्षेत्रमा नागरिकको मूल्याङ्कन प्रविधिले होइन, उपचारले हुन्छ। यी प्रश्नको जवाफ दिन 100 दिन पर्याप्त होइन। खेतबारीमा कृषि, वृद्धको सम्मानमा ज्येष्ठ नागरिक। नेपालमा सबैभन्दा धेरै सरकारले दिएको एउटै नारा हो कृषि क्रान्ति, तर किसानको समस्या उस्तै छ। 100 दिनमा यसपालि कृषि मन्त्रालयले माटो परीक्षण कार्ड विस्तार गर्यो, कृषि सूचना प्रणाली विकास गर्दैछ, कृषि उपजको समर्थन मूल्य निर्धारणको काम पनि भयो। तर किसानका लागि सबैभन्दा ठुलो विषय अझै बजार, मल, सिँचाइ र उत्पादन लागत हो। यी क्षेत्रमा 100 दिनमा ठुलो परिवर्तन देखिएन। तथापि कृषि विभागले विभिन्न 18 जिल्लाका 58 स्थानीय तहमा गुणस्तरीय बिउमा किसानको पहुँच वृद्धिका लागि स्रोत बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्दैछ। जलवायु परिवर्तनको नकारात्मक प्रभाव घटाउन धान बालीमा उत्थानशील जात विकास गरिँदैछ। धान खेतीमा छरुवा प्रविधि, पालै पालो जमिन भिजाउने र सुकाउने तथा वर्षाको पानी सङ्कलन जस्ता प्रविधि विस्तारमा जोड दिइएको छ। यी लगायतका नीति मार्फत किसानको खेतबारीसम्मै पुग्ने कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको योजना छ। यसकारण चौधरीले B+ grade पाउन सक्दछिन्। कृषि मन्त्री जस्तै महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सिता वादी पनि विषयगत काममै केन्द्रित छिन्। सामाजिक सुरक्षा मन्त्री वादी बुढ्यौली शिक्षा एवं ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालनको तयारीमा छिन्। यसका निम्ति महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय ज्येष्ठ नागरिक नीति 2083 ल्याउँदैछ। यो नीतिको उद्देश्य ज्येष्ठ नागरिकलाई राष्ट्रको अनुभव र ज्ञानको स्रोतको रूपमा स्थापित गर्नु रहेको छ। साथै सेवा उपलब्धताको विषय पनि छ, जसमार्फत शिक्षा मन्त्रालय मार्फत स्थानीय तहका ओडा ओडामा बुढ्यौली शिक्षा एवं ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालन गरिनेछ। यो नीति अन्तर्गत रहेर सरकारले विद्यालयदेखि समुदायसम्म बुढ्यौलीबारे शिक्षा दिँदै गर्दा युवा पुस्तालाई समेत ज्येष्ठ नागरिकप्रति सम्मानको व्यवहार सिकाउनेछ। यो अभियान अन्तर्गत रहेर सरकारले वृद्धलाई समाजबाट अलग हुन नदिन उनीहरूलाई डिजिटल साक्षरता, मोबाइल बैंकिङ, अनलाइन सेवा प्रयोगबारे प्रशिक्षित गर्नेछ। प्रविधिकै प्रयोग गरेर सरकारी सेवा लिने तरिकाबारे पनि अवगत गराउने लक्ष्य छ। चम्किन खोज्दै पूर्वाधार। 100 दिनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अपेक्षा अनुसार चम्किन सकेन। तथापि डिजिटल लाइसेन्स प्रणालीमा काम भएको छ। केही प्रशासनिक सुधार र आयोजना व्यवस्थापनमा पनि काम भएको छ। सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुन संशोधन हुँदै गरेको विवरण सार्वजनिक भयो, जसमा मापसे गरेर सवारी चलाउनेलाई 50,000 सम्म जरिवाना गर्ने भनिएको छ। ट्राफिक नियम उल्लङ्घनका अन्य कसुरमा पनि जरिवाना उल्लेखनीय रूपमा बढाउने प्रस्ताव छ। ट्राफिक नियममा कडाई मात्रै होइन, यातायातमा सिस्टम बसाल्न पूर्वाधार मन्त्रालयले अर्को काम पनि गर्दैछ, जस अन्तर्गत सार्वजनिक सवारीलाई GPS tracking, dashcam, video telematics, SOS button र ई-टिकेटिङ प्रणालीसँग जोड्ने गरी मस्यौदा तयार गरिएको छ। अर्थात् सार्वजनिक यातायात अनदेखा गर्ने क्षेत्र होइन, नयाँ सिस्टम र प्रविधिले यातायात क्षेत्रलाई डेटा र निगरानीमा आधारित प्रणालीमा रूपान्तरण गर्नुपर्नेछ। नयाँ नीति अनुसार अब सवारी कहाँ छ, कसरी चलिरहेको छ र के भइरहेको छ भन्ने कुरा रेकर्ड र ट्र्याक हुनेछ। यस आधारमा भौतिक विकास मन्त्री सुनिल लम्साल चम्किन खोज्दैछन् र ग्रेडिङमा बीमा रहन्छन्। बाँकीले सी ग्रेड प्राप्त गर्ने अवस्था देखिन्छ। यसमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ छन्। उनले ऊर्जा नीति, खानेपानी र सिँचाइका प्रारम्भिक सुधारको प्रयास गरेका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल पर्यटन प्रवर्धन नीतिगत सुधारको कोसिसमा छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव वैदेशिक रोजगार र श्रम व्यवस्थापनमा केही सुधार ल्याउन सफल भएको दावी गर्छन्। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले अघि सारेका नवप्रवर्तनका नीति र संरचना कार्यान्वयनपछिको परिणाम देखिन बाँकी छ। परराष्ट्र मन्त्री शिशिर खनालले दुई छिमेकी मुलुक भारत र चीनको भ्रमण गरे, तर दुवै देशबाट उच्च स्तरको भ्रमण हुन सकेन, अर्थात् कूटनीतिक सक्रियता सामान्य रह्यो, ठूलो उपलब्धि देखिएन। समग्रमा सबै मन्त्रालयको काम र प्रगति प्रधानमन्त्री बालेनसँग जोडिन्छ। उनले संसदमा पहिलो वर्ष सुशासन र सुधारको वर्षको रूपमा काम गर्ने भनेर जे सन्देश प्रवाह गरे त्यस अनुसार 100 दिनमा गर्न सकिने काम मन्त्रालयहरूबाट हुन खोजेको देखिन्छ। तर सुधारको वास्तविकता प्रतिवेदन वा प्रगतिका विवरणमा मात्रै होइन, नागरिकको अनुभवमा हुन्छ। सरकारी फाइल साँच्चै छिटो चल्यो कि चलेन, सेवा लिने लाइन घट्यो कि घटेन, घुस कम भयो कि भएन, सहकारी पीडितले पैसा पाए कि पाएनन् र सेवाग्राहीले सरकारी कार्यालयलाई पहिले भन्दा फरक महसुस गरे कि गरेनन्, यी प्रश्नको जवाफले सिस्टममा राज्य चलाउने प्रधानमन्त्री बालेनको स्पिरिट भेटिन्छ। पहिलो वर्ष सुशासन र सिस्टम बसालेर बाँकी 4 वर्ष त्यही सिस्टमले काम गर्दा नागरिकको जीवन बदल्न सक्छ कि सक्दैन, यसले सरकारको सफलता मापन गर्नेछ। दर्शकबिन, आजको अङ्कमा हामीले बालेन नेतृत्वको सरकारले बितेको 100 दिनमा गरेका कामका बारेमा चर्चा गर्यौं। आगामी साता सुशासन, विकास र नीति निर्माणका क्षेत्रमा सरकारले गरेका कामका बारेमा चर्चा गरौँला। हवस् त, नमस्कार।